नेपाली फिल्मका चर्चित द्वन्द्व निर्देशक राजेन्द्र खड्कीमाथि मानव तस्करीको अभियोगमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। खड्की नेपाली फिल्ममा सर्वाधिक द्वन्द्व निर्देशन गर्ने निर्देशक हुन्। पछिल्लो समय भने उनी फिल्मबाट टाढा छन्। आजको नयाँ पत्रिका दैनिकमा छापिएको खबर अनुसार खड्कीले दक्षिण कोरियाको कार्यक्रममा सहभागी गराउने भन्दै मोटो रकम असुल गरेर विभिन्न व्यक्तिलाई दक्षिण कोरिया लाने गरेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार उनले 15 भन्दा बढी व्यक्तिसँग रकम असुलेर कोरिया लगी उतै लुकाएको पनि खुलेको छ। उनी विरुद्ध उजुरी गरेपछि अनुसन्धान सुरु गरिएको प्रहरी स्रोतले बताएको छ। निर्देशक खड्की विरुद्ध अनुसन्धान हुँदैछ। उनी विरुद्ध मानव तस्करी गरेको आरोप पनि छ। सोही अनुसार जाहेरी परेपछि प्रहरीले अनुसन्धान गरेको हो। उनले मोटो रकम लिएर कोरियामा मान्छे लगेको र उतै लुकाएको उजुरी परेको छ। घटना सम्बन्धमा अनुसन्धान हुँदैछ। वास्तविकता अनुसन्धानपछि खुल्ने स्रोतले बताएको छ। दर्शकवृन्द, यो खबर हामीले फिल्मी खबर डट कमबाट लिएका छौँ। तपाईँलाई हाम्रो च्यानल कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।